डोटीमा रहस्यमय तरिकाले मृत भेटिएकी शिक्षिका जानकी खड्काको प्रकरणमा प्रतिवादीको रहस्यमय बयान। डोटीकी जेहेन्दार र सबैकी प्रिय शिक्षिका जानकी खड्का अब संसारमा छैनन्। 27 वर्षकी ती युवती जसले आफ्नो परिवारको मात्रै नभएर गाउँकै अभिमान बनेकी थिइन्, अचानक रुखमा झुन्डिएको अवस्थामा उनी मृत भेटिइन्। यो दृश्य जसले देख्यो उसको आँखामा अचम्म, डर र दुःख मिसिएको थियो। कसैले पनि विश्वास गर्न सकेन त्यो हँसिली, आत्मविश्वासी र जिम्मेवार युवतीले यति ठूलो कदम चाल्न सक्छिन् भनेर। जानकी पूर्वी चौकी गाउँपालिका 1 की बासिन्दा थिइन्। उनी बाजुराको भानुदय माध्यमिक विद्यालयमा गणित शिक्षिका थिइन्। पढाइमा ती अब्बल, अनुशासनमा कठोर र मानवीय व्यवहारमा उदाहरण थिइन्। विद्यार्थीहरू उनलाई जानकी मिस भनेर माया गर्थे, जसको कक्षा पढ्न सबैलाई मन पर्थ्यो। तर त्यो मिस जसले अरूलाई गणितको जटिल सूत्रहरू सजिलो भाषामा बुझाउँथिन्, आफ्नै जीवनका कठिन सूत्रहरू सुल्झाउन नसकेर विलीन भइन्। जानकीको परिवार साधारण थियो। बुवा मजदुरी गरेर परिवार पाल्थे भने आमालाई स्वास्थ्य समस्या थियो। भाइ बहिनीहरू पढाइको जिम्मा पनि जानकीकै काँधमा थियो। उनले सानैदेखि बुझ्न थालेकी थिइन्, जीवन सजिलो छैन, तर मेहनतले सब थोक सम्भव छ। बुवाले आफ्नो पसिनाको हरेक थोपा छोरीको पढाइमा खर्च गरेका थिए र छोरीले पनि त्यो विश्वासलाई कहिल्यै तोडिनन्। कैलाली बहुमुखी क्याम्पसमा उनी स्नातकोत्तर तहको चौथो सेमेस्टरमा अध्ययनरत थिइन्। दिनमा पढाउँथिन्, बेलुकी पढ्थिन्। घरमा हरेक निर्णय उनको हातमा थियो। बुवा, आमा, भाइ, बहिनी सबैको सहारा उनी नै थिइन्। उनका बुवा चक्र खड्काले भक्कानिँदै भनेका शब्दहरू अहिले पनि धेरैको कानमा गुन्जिरहेका छन्। मैले मजदुरी गरेर पढाएकी छोरी हो, उसकै सहारामा हामी बाँचेका थियौँ। उसले केही पीडा बोकेकी थिए भन्ने थाहा पाउन सकेनौँ। यदि उसले केही भनिदिएको भए हामी केही उपाय गर्न सक्थ्यौँ होला। छोरी गुमाएको पीडाले बुवा बोल्नै नसक्ने अवस्थामा पुगेका छन्। घरको आँगन अहिले सुनसान छ, जहाँ पहिले जानकीको हाँसो गुन्जिन्थ्यो। अहिले केवल रुवाई मात्रै सुन्न सकिन्छ। उनका बुवा भन्छन्, हामीले हाम्रो सर्वस्व गुमायौँ, घरको आशा भरोसा सबै ढलेको छ। जानकीको मृत्युको खबरले गाउँ मात्र होइन, सिङ्गो जिल्ला नै स्तब्ध बन्यो। यो कुनै साधारण मृत्यु थिएन, किनभने जानकीले मरेर गएको होइन। उनीसँग एउटा सपना, एउटा सम्भावना र एउटा स्त्रीको आत्मसम्मान पनि गुमेको थियो। घटनाको अघिल्लो दिन 9 गते उनी तिहार मनाएर धनगढीबाट बुवासँगै डोटी फर्किएकी थिइन्। उनी खुसी देखिन्थिन्, परिवारसँग सामान्य कुराकानी गरेकी थिइन्। अर्को दिन 10 गते दिउँसो 2 बजेदेखि भने उनी सम्पर्कविहीन भइन्। खोजी सुरु भयो, तर रात परेपछि मात्र खबर आयो, जानकी झुन्डिएको अवस्थामा भेटिइन्। त्यो समाचार सुनेर गाउँमा रुवाबासी चल्यो, तर सबैभन्दा ठूलो प्रश्न उठ्यो, किन? जानकीले मर्नु अगाडि एउटा पत्र लेखेकी थिइन्। त्यो पत्र अहिले सबैको मनमा पीडाको ढोका खोलेको छ। पत्रमा उनले लेखेकी थिइन्, जिल्ला शिक्षा समन्वय इकाइ डोटीका शिक्षा अधिकृत गणेश बहादुर रावलले उनलाई विवाहका लागि बारम्बार दबाब दिइरहेका थिए। रावलले सामाजिक सञ्जाल फेसबुक मार्फत उनको जीवनमा प्रवेश गरेका थिए र त्यहाँबाट नै मानसिक तनाव सुरु भएको थियो। जानकीको अनुसार रावलले बारम्बार विवाहको प्रस्ताव गर्दै अस्वीकार गरेपछि धम्की दिन थालेका थिए। उनले पत्रमा लेखेकी थिइन्, मसँग विवाह नगरे मारिदिन्छु भनेर उनले मेरो भाइलाई पनि फोन गरे। त्यो धम्कीपछि जानकीको मनमा डर बस्यो। उनले त्यो पीडा कसैसँग पनि खुलाइनन्, बरु भित्रभित्रै पोलिन्, सहन नसकेर अन्तत जीवन त्यागिन्। यो पत्र सार्वजनिक भएपछि जिल्ला शिक्षा कार्यालयमाथि चर्को आलोचना भयो। समाजमा सबैले प्रश्न गरे, यदि उनको पीडा सुन्ने कोही भएको भए आज जानकी बाँच्ने थिइन्। घटनापछि प्रहरी सक्रिय भयो। जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक रामचन्द्र जोशीले घटनास्थलमा पुगेर मुचुल्का उठाए, प्रमाण सङ्कलन गरे र अनुसन्धान सुरु गरे। शव पोस्टमार्टमका लागि पठाइयो र अहिले पनि रिपोर्ट आउन बाँकी छ। परिवारले जाहेरी दिएपछि प्रहरीले शिक्षा अधिकृत गणेश रावललाई पक्राउ गर्यो। उनीमाथि आत्महत्या दुरुत्साहन अर्थात् कसैलाई आत्महत्या गर्न बाध्य पार्ने अभियोगमा अनुसन्धान सुरु गरिएको छ। रावलले प्रारम्भिक चरणमा प्रहरीको सम्पर्क टार्ने प्रयास गरे पनि पछि प्रहरीसँग आत्मसमर्पण गरेका थिए। प्रहरी निरीक्षक जोशीका अनुसार 24 घण्टा अनुसन्धान गरिरहेको र सबै प्रमाण सङ्कलन भइरहेको बताए। सत्य तथ्य सार्वजनिक गर्न केही समय लाग्नेछ। प्रहरीले जानकी र गणेश दुवैको मोबाइल फोन नियन्त्रणमा लिएर सबै म्यासेज, कल रेकर्ड र सामाजिक सञ्जालका कुराकानीहरू जाँचिरहेको छ। यो घटनाले सामाजिक सञ्जालमा पनि ठूलो तरङ्ग ल्याएको छ। धेरैले जानकीको आत्महत्यालाई केवल व्यक्तिगत घटना नभएर देशभर महिलामाथि हुने मानसिक हिंसाको एउटा गम्भीर उदाहरणका रूपमा लिएका छन्।
धेरैले लेखेका छन्, जब शिक्षित, आत्मनिर्भर र मेहनती युवती पनि यस्तो दबावका कारण बाँच्न सक्दिनन्, तब यो समाज कति असुरक्षित छ भनेर बुझ्न गाह्रो छैन। डोटीको आदर्श गाउँपालिकाकी उपाध्यक्ष लक्ष्मी धामी भन्छन्, हाम्रो देशमा अहिले महिला प्रधानमन्त्री हुनुहुन्छ। यस्तो घटनामा उहाँको पनि ध्यान जाओस् भन्ने हाम्रो माग हो। पीडित परिवारलाई न्याय दिनु सरकारको नैतिक जिम्मेवारी हो। जानकीका साथीहरू अझै पनि उनको तस्बिर हेरेर आँसु झार्छन्। उनीहरू भन्छन्, जानकी मिस कहिल्यै हार नमान्ने मान्छे थिइन्, तर यो संसारले उनलाई नै हार मान्न बाध्य बनायो। जानकीको जिन्दगी वास्तवमा प्रेरणादायी थियो। उनले धनगढीको डिस्कोभरी बोर्डिङ स्कुलमा शिक्षण गरेर आफ्नो यात्रा सुरु गरेकी थिइन्। त्यहाँ उनी विद्यार्थीसँग मात्र नभई अभिभावकहरूसँग पनि प्रिय थिइन्। 2 वर्ष अगाडि उनले शिक्षक सेवा आयोगको परीक्षा पास गरी स्थायी शिक्षक बनेकी थिइन्। त्यो उनी र उनको परिवारका लागि सबैभन्दा ठूलो खुसीको क्षण थियो। उनको योजना थियो घरको ऋण तिर्ने, भाइको पढाइ पूरा गराउने अनि मात्रै विवाह गर्ने। उनले आफ्नो लागि भन्दा पनि अरूको लागि बाँच्ने मान्छे थिइन्। धनगढीमा नयाँ घर पनि बनाएकी थिइन्। त्यो घरमा उनले तिहारको बत्ती बाल्दै भनेकी थिइन्, अब हाम्रो परिवारको भाग्य बदलिन्छ। तर त्यो उज्यालो तिहारपछि उनको जीवनमा अन्धकार मात्र बाँकी रह्यो। सामाजिक सञ्जालमा मानिसहरू भनिरहेका छन् कि जानकीको मृत्यु साँच्चै आत्महत्या हो वा कुनै नियोजित दबावले उनलाई त्यो अवस्थामा पुर्यायो। प्रहरीको अनुसन्धानले यसको जवाफ दिनेछ, तर यो घटनाले एउटा ठूलो सामाजिक सन्देश भने दिइसकेको छ। मानसिक हिंसा पनि शारीरिक हिंसा जत्तिकै खतरनाक हुन्छ। आज जानकीको घर शोकले भरिएको छ। उनका बुवा, आमा, भाइ, बहिनी सबै मौन छन्। गाउँका मानिसहरू पनि अहिले न्यायको प्रतीक्षामा छन्। सबैको चाहना एउटै छ, जानकीको हत्यारालाई सजाय देऊ। तर जानकीको मृत्युले पनि यो देखाएको छ, हाम्रो समाजमा महिलाहरू अझै पनि सुरक्षित छैनन्। जब एक शिक्षित, स्वतन्त्र र सम्मानित महिला पनि सामाजिक र मानसिक दबावको शिकार बन्न सक्छिन्, तब सामान्य महिलाको अवस्था कस्तो होला भन्ने प्रश्न हरेक मानिसको मनमा उब्जिएको छ। जानकी खड्का अब यो संसारमा छैनन्, तर उनको कथा जीवितै छ। त्यो कथा केवल एउटा व्यक्तिको मृत्युको कथा होइन, त्यो देशका हजारौं महिलाको कथा हो, जसले समाजको अपेक्षा, दबाव, धम्की र अन्यायबीच पनि बाँच्ने सङ्घर्ष गर्छिन्। अहिले प्रहरी अनुसन्धानको नतिजा आउन बाँकी छ। प्रतिवादी गणेश रावलको बयान जारी छ। पोस्टमार्टम रिपोर्ट सार्वजनिक भएपछि घटनाको वास्तविकता थप स्पष्ट हुनेछ। प्रहरी निरीक्षक जोशी भन्छन्, हामी सबै कानुनी प्रक्रिया पूरा गर्छौँ, सत्य लुक्दैन। तर सत्यले समय लिन्छ र त्यो समयसम्म जानकीका बुवा हरेक दिन छोरीको फोटो हेरेर भन्छन्, मेरो छोरीले पढाएर अरूका छोराछोरीलाई उज्यालो दियो, तर आफ्नै जीवन अन्धकारमा गुमायो। डोटीका पथरी पहाड, जानकीको घर, उनका विद्यार्थी, उनका साथी सबै अहिले मौन छन्। त्यो मौनतामा एउटा पीडा छ, एउटा अपुरो सपना छ र एउटा प्रश्न छ, को हो जानकीको हत्यारा? सायद कुनै दिन जब न्याय पक्का हुनेछ तब गाउँका ती चुराहरूमा फेरि उज्यालो पस्नेछ। तर त्यो दिनसम्म जानकीको आत्मा न्यायको प्रतीक्षामा रहनेछ र हाम्रा मनहरूमा उनको सम्झना सधैँ बाँचिरहनेछ। स्वर्गीय जानकीको लागि हाम्रो तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली र परिवारजनमा हार्दिक समवेदना। दर्शकवृन्द, भिडियो हेरिसकेपछि तपाईको मनमा केही प्रतिक्रियाहरू उब्जेको छ भने कृपया हाम्रो कमेन्ट बक्समा आफ्ना प्रतिक्रियाहरू छाड्न नबिर्सनुहोला। हामी भने अर्को भिडियोको साथमा फेरि पनि उपस्थित हुने नै छौँ। यो भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।